त्यो क्वेसनमा हामीले चाहिँ अहिले भइरहेका जुन हाम्रो ट्याक्स रेटहरू छ, त्यो ट्याक्स रेटहरूलाई हामीले धेरै जस्तो ट्याक्स रेटहरूलाई चाहिँ हामीले डिक्रिज गर्नुपर्छ। जसरी यसलाई घटाउनेतिर जानुपर्छ। ट्याक्सको रेट घटाउने हो। रेट घटाउँदाखेरि सरकारप्रति जनताको विश्वास बढ्छ। त्यो ट्याक्स रेट जसरी हामीले चाहिँ प्रफिट ट्याक्सको कुरा गर्नु पर्दाखेरि, कस्टमको कुरा गर्नु पर्दाखेरि अथवा जे पनि हामीले चाहिँ ल्यान्ड रजिस्ट्रेसनको होस्, यस्ता कुराहरूमा चाहिँ ट्याक्सको रेट घटाउने, तर ट्याक्सको दायरा बढाउनुपर्छ। ट्याक्सको दायरा बढाउँदाखेरि हामीले सबै कुरालाई ट्याक्सभित्र ल्याउनु पर्ने हुन्छ। जसरी अहिले हामीले ट्याक्सको रेट बढाइरहेका छौँ, ट्याक्सको रेट बढाउँदाखेरि हामीले हेर्दाखेरि जग्गा 5 करोडको खरिद बिक्री भइरहेको हुन्छ वास्तविक उसमा, तर ट्याक्समा जाँदाखेरि उनले 2 करोड देखाइरहेका हुन्छन्। यस्ता कुराहरूलाई हामीले ध्यान दिएर हामीले त्यसलाई चाहिँ हेर्नुपर्ने हुन्छ। र यो कुराहरूलाई हेर्दाखेरि हामीले त्यसबाट के हुन्छ भने हामीले जनताले अथवा नागरिकले ट्याक्स पे गर्न प्रेरित आफै होस्, तर ट्याक्सको रेट कम होस्, जुनसुकै क्षेत्रमा पनि हो। अहिले हामीले चाहिँ त्यो ट्याक्सको दायरा बढाउनु पर्दाखेरि हामीले हाउस रेन्टकै कुरा गर्नु पर्दाखेरि अहिले काठमाडौँमा अथवा जति पनि हामीले नेपालभरि हेर्नु पर्दाखेरि हाउस रेन्टको ट्याक्स हाम्रो धेरै नै कम पे गरिरहेका छ, गरेकै छैन भनौँ। काठमाडौँमा हामीले प्रत्येक घरमा जाने हो भनेपछि सबै घरमा चाहिँ हाउस रेन्टमा बसेका व्यक्तिहरू छ, तर तिनीहरूले ट्याक्स तिरेकै छैन। एक्चुअल अमाउन्टमा जानु पर्यो, सेल्समा ट्याक्स हुनु पर्यो। जसरी अब अन्डर बिलिङको कुराहरू गर्नु पर्दाखेरि भन्सारबाट केही सामान आउँछ, मैले स्पेसली हार्डवेयरहरूको, कपडाहरूको कुरा गर्नु पर्दाखेरि यस्तोमा चाहिँ इम्पोर्ट गर्दाखेरि अब 15% ट्याक्स र भ्याट गरेर 30%, 28-30% जति पुग्छ भने त्यसमा त्यहीँबाट उनले अन्डर बिलिङ गरेर 30-40%को बिल बनाएर लिएर आउँछन्। त्यसले गर्दाखेरि के हुन्छ भन्दा हाम्रो जो एक्चुअल आउनुपर्ने हो त्यति आउँदैन हाम्रो। र यो सँगसँगै चोरीको मान्छेले अरू विकल्प खोज्छ। अहिले कपडाको बजारमा भनौँ न, क्लोथको मार्केटमा हामीले यदि हेर्ने हो, त्यसलाई चाहिँ इम्पोर्ट गर्नु पर्दाखेरि, हार्डवेयरको यसमा हेर्नु पर्दाखेरि इन्डियाबाट आउने 50% चाहिँ त्यो क्षेत्र तिनीहरूले चाहिँ ट्याक्स बचाइरहेका छन् र चोरीको बाटो युज गरिरहेका छन्। ट्याक्स बचाउनुभन्दा पनि चोरीको बाटोहरू युज गरिरहेका छन्। यो कुराहरूले गर्दाखेरि हामीले के हुनुपर्छ, गभर्मेन्टले के हेर्नुपर्छ भने ट्याक्सको रेट घटाउने, तर यो सम्पूर्ण दायरा बढाउने, यिनीहरूलाई चोरीको बाटोबाट नगरेर रियल उसमा ल्याउने, जसले गर्दाखेरि अहिले हामीले जति राजस्व सङ्कलन गरिरहेका छौँ, करिब 12 खर्ब, 13 खर्बको हाम्रो जो राजस्व सङ्कलनको कुरा छ, हामीले यसलाई चाहिँ 20 खर्ब सजिलै पुगाउन सक्छौँ, तर हामीले यसलाई चाहिँ चेन्ज गर्न सक्नु पर्यो। र यो सँगसँगै हामीले चाहिँ सम्पूर्ण आर्थिक एक्टिभिटिज, इकोनोमिक एक्टिभिटिजहरूमा हामीले ट्याक्स इम्पोज गर्नेतिर जानुपर्ने हुन्छ। सानो सानो कुरामा विदेशमा जाने भनेपछि एउटा कार्डबाट हामीले चाहिँ 200 रुपियाँको सामान किन्दाखेरि पनि उसको ट्याक्स काटिन्छ, 400 रुपियाँको सामान किन्दा पनि काटिन्छ अथवा 1 डलरको सामान किन्दा पनि काटिन्छ। यो कुरालाई हामीले ध्यानमा राखेर हामीले चाहिँ ट्याक्सको रेटहरू, दरहरू घटाउनु पर्ने हुन्छ भने र ट्याक्स इम्पोज हामीले सबैतिर ट्याक्स लगाउने कुराहरू चाहिँ हामीले सबैतिर गर्नुपर्ने हुन्छ। र अब जहाँसम्म हामीले अर्थतन्त्र उकास्नेको कुरा गर्नु पर्दाखेरि यसरी हामीले चाहिँ ट्याक्स राजस्व बढाउन सक्छौँ र जसले गर्दाखेरि त्यो पैसा हामीले चाहिँ डेभलपमेन्ट वर्कतिर हामीले त्यो पैसालाई लगाउन सक्छौँ। यस्तै अर्बनाइजेसन, नेपाल जस्तो देश अहिले अर्बनाइजेसन उसमा त गइसकेको छ, तर अब यसलाई चाहिँ इन्डस्ट्रियलाइजेसनतिर जानुपर्छ। अहिले हामीले चाहिँ हार्डली इन्डस्ट्रीले भनौँ न प्रोडक्सन बेसमा हेर्नु पर्दाखेरि 9%को हाराहारी चाहिँ हाम्रो चाहिँ जिडिपीको हिस्सा उसले ओगटेको छ। तर इन्डस्ट्रियलाइजेसनलाई हामीले बढाउने हो भने यसलाई चाहिँ 15देखि 18%सम्म हामीले जिडिपीको कन्ट्रिब्युसनको हिस्सा पर्सेन्टेज हेर्ने हो भने 15देखि 18%सम्म हामीले जिडिपीको हामीले हिस्सा लिनुपर्ने हुन्छ र त्यसलाई चाहिँ बढाउनको लागि हामीले अरू कामहरू गर्नुपर्ने हुन्छ। अहिले अब ट्रेडिङ बिजनेसकै कुरा गर्नु पर्दाखेरि हामीले ट्रेडिङ बिजनेसले जिडिपीमा अब हाम्रो अहिले ठुलो हिस्सा ओगटेको छ, तर इन्डस्ट्री बढाएर हामीले चाहिँ 15%सम्म, त्यो अहिले 9%लाई हामीले 12, 13, 14%सम्म पनि हामीले जिडिपीमा इन्क्लुड गर्न सक्यो भनेपछि हाम्रो चाहिँ अर्थतन्त्र उकास्न सक्छौँ। र जसले नयाँ सरकारले गर्दाखेरि यो कुरालाई एकदमै ध्यान दिनुपर्ने हुन्छ र यसमा चाहिँ ध्यान दियो भनेपछि नयाँ सरकारले जनताले चाहे अनुसारको काम गर्न सक्छ र।
यसलाई चाहिँ यसले झन् राम्ररी चाहिँ यसमा आउन सक्ने मैले देख्छु र उसले चाहिँ आफ्नो भनेको, आफ्नो चाहिँ घोषणापत्रहरूमा लेखेको कुराहरूलाई जोड दिन जस्तो उसले चाहिँ फुलफिल गर्न सक्ने अवस्था रहन्छ।